यामा नेपाली चलचित्रहरूको आज ठुलो भिडन्त हुने संकेत देखिएको छ। आज शनिबारको दिनमा साँच्चै नै सबै बाघहरू एकै ठाउँमा जम्मा भएका छन्। अब बाघ नै एकै ठाउँमा जम्मा भइसकेपछि त अब स्यालहरूको भागाभाग हुन्छ है। साँच्चै नै चारवटा बाघहरू एकै ठाउँमा जम्मा भएका छन्, चारवटा धमाकेदार फिल्महरू एकै ठाउँमा आएका छन् र यति बेला भारतीय फिल्महरू स्वतर भएका छन्, स्वतर। असोजको 31 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र जेरी अन टपले बक्स अफिसमा 22 दिन पुरा गरे आज 23 दिनमा पाइला टेकेको छ। आज 23 दिनसम्म आइपुग्दा यो चलचित्रले कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, आजको दिनको एडभान्स बुकिङ कस्तो होला त, यसै विषयमा मैले चर्चा गर्नेछु। त्यसै गरी अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र परानले बक्स अफिसमा 8 दिन पुरा गरेर आज 9 दिनमा पाइला टेकेको छ। आज 9 दिनसम्म आइपुग्दा परानको धमाका देखेर सबैजनाको सातो पुत्लो गएको छ। कति कमायो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, तपाईहरुलाई दुधका दुध पानीका पानी बनाउन गइरहेको छु। त्यसै गरी हिजोदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू जारी दुई र मनबिनाको धन, यी दुईवटै चलचित्रले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेका छन्। कसको धमाका कति, कसको पावर कति, हिजोको दिनमा कति कति कलेक्सन गरे, आजको दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ, कसको पावर कति, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। विशेष गरी यिनै चारवटा चलचित्रको बक्स अफिस कलेक्सन रिपोर्ट र एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईहरुलाई देखाउन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र परानले यति बेला बक्स अफिसमा आगो बालिरहेको छ। परानको धमाका देखेर सबैजनाको सातो पुत्लो गएको छ। परानले त आमामामा के गरे यस्तो भनेर सबैजना दङ्ग परेका छन्। चलचित्र परानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा पनि यसले लगभग लगभग 40-50 लाखको कलेक्सन गरेको अनुमान लगाएको छ। भनेपछि हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल कलेक्सन भनेको 2 करोड 40 लाख भन्दा माथि नै रहेको अनुमान चाहिँ लगाएको छ। धमाका भएको छ, आगो भएको छ। आज शनिबारको दिनमा परानले जुन धमाका मचाउँदैछ नि, त्यो धमाका देखेर सबैजनाको सातो पुत्लो जान सक्छ। हेरौँ है एडभान्स बुकिङको अवस्था कस्तो छ। ल हेर्नुहोस् है, परानको धमाका कस्तो छ हेर्नुहोस् है। भक्तपुरमा हेरौँ, ए आमा, भक्तपुरमा भने त 5वटा सोच छ, 5वटै हाउसफुल। ओ my God, आज त डेन्जर हान्ने भयो कि परानले त। आज हान्छ यार करोड परानले, खतरा हान्ने भयो त। ए आमा, हे भगवान, हेर्नु त परानको डेन्जर छ त यार। ह्याट, सिटी स्क्वायरमा हेर्नु त त्यस्तै छ, सिटी स्क्वायरमा पनि। आमा, हे भगवान, के भएको यस्तो? यसले त रेकर्डै ब्रेक गर्छ कि के हो यार यो देख्दाखेरि त यार। पूर्णबहादुरको सारङ्गीकै शैलीमा यो त पुरै दौडियो त यार। हेर्नु त खतरनाक देखियो यहाँ त, खतरनाक। ल हेर्नुहोस्, काठमाडौँमा यस्तो छ यार, हेर्नु त। आमामामामामामा, होइन के हो यो, यत्रो धेरै फिल्म हलमा लागेका छन् यार। यत्रो धेरै फिल्म हलमा लाग्दा पनि यस्तो धमाका, अचम्मै भयो त म त यार। यो त उल्कै भयो क्या, उल्कै। हेर्नु त, आमामामामा, अझै काठमाडौँको सिद्धि होइन यार। ए आमा, हेट, यो त डेन्जर हो यार, डेन्जर यार। मान्नुपर्छ यार, परानलाई मान्नुपर्छ यार। कन्टेन्टमा पावर भयो भने कस्तो हुन्छ देखियो के बल्ल, पावरफुल कन्टेन्ट हो क्या यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, होइन दर्शकले माया गरेपछि कसको के लाग्छ र होइन र। अब बुटोलतिर हेरौँ त, बुटोलतिर कस्तो छ। बुटोलतिर पनि धमाकै छ यार। ए आमा, नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा कस्तो छ। नेपालगञ्जमा 3टा रहेछ है। ए आमा, नेपालगञ्ज पनि पुरा हिलादिएछ यार। परानको धमाका यो के हो हेट। नारायणघाटमा हेरौँ, नारायणघाटमा परानलाई हेर्नु त, आमामामामा, 11वटा सोच दिएको रहेछ परानलाई। बाप्रे, यो त पुरै धमाका हो, आगो हो, आँधी हो, तुफान हो यार। हेर्नु त, ए आमा, हेट, आज यसले हान्छ यार, आज करोड हान्छ यार, यो फिल्मले आज करोड हान्छ कि। बबाल छ यार। ए आमा, के हो यस्तो यार, पुरा दिमाग हिलादिया यार। हेर्नु त बिर्तामोडमा, बिर्तामोडतिर त बरु अब जारी दुईको धमाका छ होइन, त्यतातिर नहोला कि, एउटा सोच रहेछ। ए आमा, एउटा सोचमा पनि हाउसफुल।
ए आमा, ल हेर्नुहोस् दमौलीमा, दमौलीतिर पनि हाउसफुल छ यार। ए आमा, एडभान्स बुकिङमा हाउसफुल दमौलीमा। इटहरीमा अब 3टा रहेछ यार। ए आमा हेर्नु त, दयाहाङको इलाकामा समेत मारा हानिदिने यार, डेन्जर होइन त परान। भनेपछि कन्टेन्ट कति पावरफुल होला सोच्नुहोस् न यार तपाईँ यार। वीरगन्जमा पनि थपेछ। ल हेर्नुहोस् त, आमामामामा, पोखरामा पनि ए खायो खायो, यसले खायो, अब यसले खायो। यो फिल्मले त आज करोडौँको व्यापार गर्ने सङ्केत देखिएको छ। जस परान भनेको परान नै हो, परान भनेको अब होइन प्रतिस्पर्धाको मैदानमा नम्बर वानमा आउँछ अलि दिनमा, यति चाहिँ पक्का पक्की भन्न सकिन्छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। हलमा धेरै फिल्महरू छन्, अनमोलको फिल्म अब सकियो भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने तपाईँहरू गलत हुनुहुन्छ है। अनमोलको धमाका अझै पनि बबाल छ है। चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा 11 करोड 60 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ। भनेपछि धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। आजको दिनमा कस्तो छ त, धमाका छ कि छैन, तपाईँ र म मिलेर भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस् अनमोलको धमाका कस्तो छ होइन। अनमोल जेरी अन टप, ल हेर्नुहोस् त, ए आमा कम छैन है, कम छैन, जेरी अन टप कम छैन, कमजोर नसोच्नुहोस्, अझै पनि हिलाइदिन्छ बक्स अफिस पुरै, बुझ्नुभयो नि। नयाँ फिल्म आए पनि अझै पनि हिलाइदिन्छ पुरै बक्स अफिस। ल हेर्नु त, बबाल छ बबाल, धमाका छ अझै पनि बुकिङ हो। सोच चाहिँ अलिकति कम भएको रहेछ है, तर पनि अझै पनि हल्लाउने खुबी चाहिँ छ है। 51 दिन मनाउने फिल्म हो कि यो त। बुटोल बुटोल, ल हेर्नुहोस्, ल हेर्नुहोस्, नारायणघाट, ल हेर्नुहोस्, इटहरी, ल हेर्नुहोस्, धेरै ठाउँबाट फालिएछ फाल्न त फिल्मलाई होइन। अब आजको दिनमा एकदमै धमाका हुने अवस्था त छैन होइन, त्यही हो 5-7 लाखको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जारी 2 को एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। जारी 2 ले यति बेला बक्स अफिसमा तहल्का पिटिरहेको छ। आमामामा, पूर्वमा टिकट पाइँदैन, पूर्वमा एक हप्ता जारी 2 को टिकट पाइँदैन। जारी 2 को धमाका देखेर सबैजनाको सातो पुट्लो गएको छ। दयाहाङ राई अनि मिरुना मगरको बबाल कमब्याक भएको छ भन्दा फरक नपर्ला। चलचित्र जारी 2 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजो रिलिजको पहिलो दिनमा चलचित्रले 1 करोडभन्दा माथि ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। र विशेष गरी आज शनिबारको दिनमा यस्तो बवाल छ कि यस्तो बवाल छ कि चलचित्रले 2-3 करोडकै कलेक्सन गर्न सक्छ भनेर अनुमान पनि लगाएको छ। कस्तो छ तपाईँ र म मिलेर भिडियो हेरौँ है त।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस्, दमौलीमा हेरौँ सबैभन्दा पहिला दमौलीमा कस्तो छ, दमौलीमा जारीको धमाका कस्तो छ हेरौँ है। जारी 2, आमा के हो, पुरै धमाका छ त यार। ए आमा के हो यस्तो, पुरै बब्बाल छ त यार, बबुलु धमाका छ त दमौलीमा त यार। त्यसै गरी अर्को ठाउँमा हेरौँ, इटहरीतिर कस्तो छ हेरौँ। इटहरी त अब पुरै हिलादिनेवाला ठाउँ हो होइन। ल हेर्नुहोस्, इटहरीमा डेन्जर छ, आमामामामामा। ल हेर्नुहोस् है, पूर्वमा त अब टिकटै पाइँदैन जारीको त होइन। ल हेर्नुहोस्, पूर्वमा डेन्जर छ। काठमाडौँ हेरौँ, काठमाडौँ पनि डेन्जर भयो त। ए आमा, भक्तपुरमा हेर्नु त भगवान् कस्तो डेन्जर हो। ए आमा, यो त डेन्जर भन्दा नि महा डेन्जर भयो यार। यो सब देख्दा त होइन डेन्जर पनि डरायो के, के गर्ने अब, पुरै डेन्जर डरायो यार। हेर्नुहोस् त, आमामामामामामामामा, हेट हेट, के हो यार, कडा छ। अझै लबी मल त हेरेकै छैन, लबी मलमा कस्तो छ होला। ल हेर्नुहोस्, बल्ल दरबार सिनेम्याक्स त्यहाँ पनि प्याक छ। लाबिम हेरौँ त, लाबिम, ल हेर्नुहोस् लाबिममा डेन्जर हो के, लाबिम त डेन्जर हो लाबिम। आज त टिकट पाउने हाम्मे हाम्मे आथु आथु ऐया ऐया हुने सङ्केत देखिएको छ है। हेर्नु त बबाल छ यार, हेट डेन्जर हो के।
कडकनाथ चल्ला हो यार, कडकनाथ। ल हेर्नुहोस्, यस्तो बवाल भएपछि अनि कहाँ हुन्छ यार, होइन र? यो चान्चुन हो र यो महाबवाल हो, महाबवाल हो यो त, महाबवाल। हेर्नु त, आमामामा नारायणघाटमा डेन्जर, पुरा नारायणघाट हिला दिया भाइ, हिला दिया। दौडा दौडा के मारा बलिउड फिल्मको भन्छ नि, त्यस्तै हो कि, दौडा दौडा के। भारतीय फिल्महरू त सोत्तर भयो यार। ल हेर्नुहोस्, ल हेर्नुहोस्, पोखरामा हेरौँ, पोखरा ट्रेड मलमा कस्तो छ। पोखरा ट्रेड मलमा पनि ठिकै छ है, राम्रै छ क्रेज। पोखरामा पनि अब हिजोको भन्दा आज अझै क्रेज राम्रो देखिएको छ है। वीरगञ्ज पनि हल्लिने खालको छ कि के छ? छ हल्का। अब यो बिर्तामोड चाहिँ नहेर्दै राम्रो यार, टिकटै छैन यहाँ, सब हाउसफुल हो, सब रातो हो कि, टिकट सिकट केही छैन। अब डेन्जर भएछ यहाँ त, आगो आँधी तुफान धमाका पटाका सबै भएको छ। अब कसले रोक्ने कसले छेक्ने, यहाँ त दयाहाङ राईको क्रेज देखेर क्रेज पनि डराइसकेको छ, क्रेजकै सातो पुत्लो गएको छ। त्यसैले पनि आज शनिबारको दिनमा चलचित्रले उल्का धमाका मचाउने सङ्केत देखिएको छ। आजको दिनमा चलचित्रले कम्तीमा पनि 2 देखि 2.5 करोडसम्मको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। धमाका भएको छ भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मनबिनाको धनको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मनबिनाको धनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा यसले लगभग 15 देखि 20 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आजको दिनमा कस्तो छ त धमाका, तपाईँ र म मिलेर भिडियो हेरौँ, त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू पनि हुनुहुनेछ। ल हेर्नुहोस् है, धमाका कस्तो छ हेरौँ है त, बबाल छ कि छैन, बब्लु धमाका छ कि छैन हेरौँ है। ल हेर्नुहोस् है, दमौलीतिर पनि रातो रातो देखियो है, फिल्मको क्रेज बबाल देखिएको छ। इटहरीमा हेरौँ, इटहरीमा कस्तो छ? यी आमा दयाहाङ राई र मिरुना मगरको एरियामा धमाका। अब काठमाडौँमा हेरौँ त, काठमाडौँमा कस्तो छ, धमाका छ कि छैन? ए आमा, भक्तपुरमा के हो यो? होइन, यो कुन किसिमको धमाका हो? ए आमा, उडी बाबा हैट, माने यार मैले त यार, आमामामा यो त डेन्जर हो के डेन्जर, यो त बाल होइन बबाल हो, बबाल होइन। मन बिनाको धनले पनि बबाल गर्ने सङ्केत देखियो है। जस अशोक दर्जीको क्रेज नि डेन्जर रहेछ के, हेर्नु न, यस्तो प्रतिस्पर्धामा पनि यतिको गर्ने भनेको त यसलाई राम्रै मान्नुपर्छ। हिजोभन्दा चलचित्रको सोच पनि बढेको देखियो र धमाका पनि पक्कै बढी हुन्छ हिजोको भन्दा। ल हेर्नुहोस्, बुटोल, बुटोलमा के छ? ल हेर्नुहोस्, पोखरा, वीरगञ्ज, बिर्तामोड। ल हेर्नुहोस् है, अवस्था यस्तो छ होइन। जे होस् अब यतिकोलाई हामीले ठिकै मान्नुपर्छ होइन। ल हेर्नुहोस्, यस्तो छ अवस्था। अब यस्तो भइसकेपछि फिल्मले आजको दिनमा हिजोको भन्दा चाहिँ राम्रै कमाउँछ है, लगभग 20-25 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाएको छ। धमाका भएको छ, फिल्मले धमाका गर्ने सङ्केत देखिएको छ। तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।